कुनै पनि भर्बको अन्त्यमा आइएनजी लागेको छ भने काम भइरहेको भनेर त बुझिन्छ, तर धेरैजनालाई काम अहिले नै भइरहेको भन्ने लाग्छ, जुन हाम्रो गलत बुझाइ हो। यदि कुनै पनि भर्बको अन्त्यमा आइएनजी आएको छ भने काम भइरहेको त भइरहेको नै हुन्छ, तर काम अहिले, पहिले अथवा भविष्यमा भइरहेको भनेर छुट्याउन सक्नुपर्छ। यानि कि इङ्ग्लिसमा भन्दा प्रेजेन्ट, पास्ट र फ्युचरमा भएको भनेर छुट्याउन सक्नुपर्छ, जसले गर्दा हामीलाई इङ्ग्लिस बुझ्न धेरै सजिलो बनाउँछ। यिनीहरूलाई इङ्ग्लिसमा कन्टिन्युअस टेन्स भनिन्छ। आजको लेसनमा हामी प्रेजेन्ट कन्टिन्युअस, पास्ट कन्टिन्युअस र फ्युचर कन्टिन्युअसको बारेमा पढ्नेछौँ। योभन्दा अघिल्लो भिडियो लेसनमा हामीले सिम्पल प्रेजेन्ट, सिम्पल पास्ट र सिम्पल फ्युचरको बारेमा पढेका थियौँ, जुन टेन्सको पार्ट 1 थियो, जसको लिङ्क तपाईलाई डिस्क्रिप्सनबाट प्राप्त हुनेछ। स्वागत छ तपाईलाई इङ्ग्लिस हबको अर्को भिडियो लेसनमा। तपाई यो भिडियो हाम्रो फेसबुक पेज र युट्युब च्यानल इङ्ग्लिस हबबाट हेर्दै हुनुहुन्छ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै भिडियो राम्रो लागेमा हाम्रो भिडियोलाई लाइक, सेयर र हाम्रो युट्युब च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला। कुनै पनि टेन्सलाई बुझ्नुभन्दा पहिला हामीले सब्जेक्ट प्लस भर्ब प्लस अब्जेक्टको कन्सेप्ट सधैँभरि बुझ्नुपर्छ। जहाँनिर सब्जेक्टमा व्यक्ति अथवा वस्तुको नाम जसद्वारा काम गरिने हो, अब्जेक्टमा व्यक्ति अथवा वस्तुको नाम जसमाथि काम गरिने हो, र भर्ब भनेको त्यही काम जुन सब्जेक्टले अब्जेक्टमाथि गर्छ भनेर हामीले योभन्दा पहिला पनि धेरै भिडियो लेसन्सहरूमा पढिसकेका छौँ। अब यहाँनिर कन्टिन्युअस टेन्समा चाहिँ के हुन्छ भन्दा subject plus auxiliary verb plus V4 plus object हुन्छ। V4 त V4 नै प्रयोग हुन्छ कन्टिन्युअस टेन्सहरूमा। अब एक्जुलरी भर्बको ठाउँमा चाहिँ के हुन्छ भन्दा is, am, are, was, were र will be को प्रयोग हुन्छ। यसमा is, am, are, was, were र will be यो कस्तो कस्तो ठाउँमा प्रयोग हुन्छ भनेर पनि अगाडि हामी हेर्छौँ। योभन्दा अघिल्लो लेसनमा भर्बको प्रकारहरू पनि हामीले हेरेका थियौँ, जसमा V1, V2 र V5 प्रयोग गरिएको थियो, जुन सिम्पल प्रेजेन्ट, सिम्पल पास्ट र सिम्पल फ्युचरको बारेमा पढ्दाखेरि। तर आजको लेसनमा भने हामीले V4लाई मात्रै प्रयोग गरेर हेर्छौँ, जुन आइएनजी वाला फर्म, V4 भनेको आइएनजी वाला form, playing, going, eating, giving, taking, speaking, stealing, watching जस्ता भर्बहरू थिए। यिनीहरूलाई हामीले प्रयोग गरेर हेर्छौँ आजको लेसनमा। सामान्यतया कन्टिन्युअस टेन्स भन्दा बित्तिकै यिनीहरू पनि तिनै प्रकारका हुन्छन्, जस्तो प्रेजेन्ट कन्टिन्युअस, पास्ट कन्टिन्युअस र फ्युचर कन्टिन्युअस। प्रेजेन्ट कन्टिन्युअसमा वर्तमानमा गरिरहेको अथवा भइरहेको कामहरूको बारेमा भन्नुपर्दा, जस्तो तपाईँ अहिले के गरिराख्नु भएको छ, भिडियो हेरिरहनु भएको छ, यो के हो, वर्तमान प्रेजेन्ट कन्टिन्युअस हो। यसै गरेर पास्टमा बितेको समयमा गरिरहेको अथवा भइरहेको काम, हिजो बेलुका तपाईँ 5 बजे टिभी हेरिराख्नु भएको थियो अथवा अरू केही काम गरिरहनु भएको थियो, यस्तो कुराहरू भन्दाखेरि बितेको समयमा गरिरहेको कामलाई भन्नुपर्दा पास्ट कन्टिन्युअस टेन्सको प्रयोग गरिन्छ भने भविष्यमा गरिरहने, जस्तो भोलि बिहान 7 बजे तपाईँ खाना खाइरहेको हुनुहुनेछ भनेर भन्नु पर्यो भने तपाईँले के भन्नुहुन्छ, फ्युचर कन्टिन्युअस टेन्समा भन्नुहुन्छ। यसको लागि एउटा इक्जाम्पल लिन्छौँ। सबैभन्दा पहिला म फुटबल खेलिरहेको छु, अहिले खेलिरहेको छु, इङ्ग्लिसमा भन्दा I am playing football भनिन्छ भने म फुटबल खेलिरहेको थिएँ अथवा खेल्दै थिएँ पनि भन्न सकिन्छ, तर खेलिरहेको भन्दा काम भइरहेको भन्ने बुझ्नलाई तपाईँलाई अझ सजिलो हुन्छ। म फुटबल खेलिरहेको छु भन्दा I am playing football, यो प्रेजेन्ट हुन्थ्यो। म फुटबल खेलिरहेको थिएँ भन्दा I was playing football, यो पास्ट हुन्थ्यो, पहिले बितेको समयमा भने भविष्यमा भन्दा I will be playing football, भविष्यमा भनेको त्यो समय आइसकेको छैन। जस्तो तपाईँले भन्नुभयो भोलि बिहान 7 बजे म खाना खाइरहेको हुनेछु भनेको जस्तै। अब यसलाई अझ डिटेलमा बुझ्न हामीले कोसिस गर्छौँ। जस्तो subject plus is, am, are plus V4 plus object हुन्छ प्रेजेन्टमा लेख्दाखेरि, र पास्टमा लेख्दा subject plus was were plus V4 plus object हुन्छ, र फ्युचरमा लेख्दा subject plus will be plus V4 plus object। यो फर्मुला देखेर तपाईँ डराउनु पर्दैन, एकदम सिम्पल छ यिनीहरूलाई सल्भ गर्नको लागि। जस्तो प्रेजेन्टमा यहाँनिर is, am, are तीनवटै छ, तीनवटै त लेखिन्न पक्कै पनि कुनै पनि सेन्टेन्समा। यसमा चाहिँ के हुन्छ भन्दा कि त भने इज लाग्छ, कि त भने एम लाग्छ, कि त भने आर लाग्छ। भनेको कि त भने subject plus is plus V4 plus object हुने भयो, कि त भने subject plus am plus V4 plus object हुने भयो, कि त भने subject plus are plus V4 plus object हुने भयो। त्यसै गरेर पास्टमा subject plus was plus V4 plus object हुने भयो, कि त भने subject plus were plus V4 plus object हुने भयो। यिनीहरूलाई हामीले इक्जाम्पल बनाएर बुझ्न कोसिस गर्छौँ। यहाँनिर एउटा इक्जाम्पल छ, जस्तो subject plus am plus V4 plus object भनेको आईसँग मात्र लाग्छ, यसलाई हामीले आईसँग मात्रै लाग्छ।
सो हामीले आईसँग मात्रै प्रयोग गर्छौँ एमलाई चाहिँ। त्यसै गरेर subject plus is plus V4 plus object भनेको आई र यु बाहेक सबै सिङ्गुलरहरूसँग चाहिँ यो इज प्रयोग हुन्छ। Subject plus is plus V4 plus object यो चाहिँ आई र यु बाहेक सबै सिङ्गुलरहरूसँग इजको प्रयोग गरिन्छ। र subject plus are plus V4 plus object चाहिँ यु र सबै प्लुरलहरूसँग प्रयोग हुन्छ। Is, am, are, was, were र will be को बारेमा योभन्दा पहिला हामीले टेन्स थिएन त्यो, तर पनि एउटा भिडियो लेसन गरिसकेका छौँ। यदि तपाईँलाई त्यसमा पनि कन्फ्युज भयो अथवा केही हुनु तपाईँलाई अप्ठ्यारो भयो भने यदि पहिला तपाईँले त्यो भिडियो लेसन हेर्नुभयो भने तपाईँलाई यो अझ सजिलो हुनेछ। जस्तो इक्जाम्पल हेर्छौँ यहाँनिर, म फुटबल खेलिरहेको छु भन्दा इङ्ग्लिसमा I am playing football, म फुटबल खेलिरहेको छु। अब यसैलाई हामीले इजसँग भन्नु पर्यो, subject plus is plus V4 plus object भन्नु पर्यो। यहाँ त हामीले एम त प्रयोग गरिसक्यो। यहाँ के भनेको छ, आई र यु बाहेक सबै सिङ्गुलरहरूसँग मात्र के हुन्छ, इजको प्रयोग हुन्छ। जस्तो राम, श्याम, गीता, सीता यिनीहरूसँग चाहिँ हुने भयो। राम फुटबल खेलिरहेको छ, Ram is playing football. ऊ फुटबल खेलिरहेको छ, he is playing football. उनी फुटबल खेलिरहेकी छिन्, she is playing football, यसरी हुने भयो। अनि यसै गरेर यही कुरालाई चाहिँ आर भन्नु पर्यो, आरसँग जोड्नु पर्यो भने तिमी फुटबल खेलिरहेको छौ अथवा तिमीहरू फुटबल खेलिरहेका छौ भन्नु पर्यो भने यहाँ फरक के छ भन्दा तिमी फुटबल खेलिरहेको छौ एकजना, तिमीहरू फुटबल खेलिरहेका छौ धेरैजना। You are playing football, you are playing football. यो भन्दा हामीले तिमी फुटबल खेलिरहेका छौ पनि भन्न सक्छौँ, तिमीहरू फुटबल खेलिरहेका छौ पनि भन्न सक्छौँ। यसको बारेमा पनि योभन्दा पहिला हामीले गरेको जुन is, am, are, was, were र will be को लेसन थियो त्यसमा हामीले यसको बारेमा एक्सप्लेन गरिसकेका छौँ। हामी फुटबल खेलिरहेका छौँ, we are playing football, हामी फुटबल खेलिरहेका छौँ। त्यसै गरेर तिनीहरू फुटबल खेलिरहेका छन्, they are playing football. अब तपाईँले यसलाई हेर्न सक्नुहुन्छ, नर्मली यहाँबाट बुझ्न सकिन्छ एम, is र आर, is, am, are को कहाँ कहाँ कस्तो कस्तो ठाउँमा प्रयोग गरिन्छ भनेर। जस्तो यिनीहरूलाई पनि is, am र आरसँग को को के के गर्ने भनेर योभन्दा अघिल्लो लेसनमा हामीले मजाले डिस्कस गरेका छौँ। जस्तो is, am र आर भनेको छ अथवा हो, अहिले भन्ने अर्थ हुन्छ। इज भनेको हो, हुनुहुन्छ भन्ने हुन्थ्यो। यो चाहिँ he, she, it, Ram, Shyam, student, teacher, I र यु बाहेक सबै सिङ्गुलरहरूसँग प्रयोग गरिन्छ भनेर हामीले पहिला पढिसकेका छौँ। एम भनेको हुँ भन्ने हुन्थ्यो जुन आईसँग मात्रै प्रयोग गरिन्छ। आर भनेको हुन्, हौ, हो, हुनुहुन्छ। यु र सबै प्लुरलहरूसँग आरको प्रयोग गरिन्छ। यु एउटा सिङ्गुलरमा, एउटा यु प्लुरलमा, भर्खरै भने जस्तै we, they, students, टिचर्सहरूसँग आरको प्रयोग गरिन्छ। हामी अगाडि अरू इक्जाम्पलमा जान्छौँ। जस्तो यहाँनिर प्रेजेन्ट, पास्ट र फ्युचरलाई राखेर कम्पेयर गर्ने कोसिस गर्छौँ। जस्तो प्रेजेन्टमा के हुन्छ, subject plus is, am, are plus V4 plus object प्रेजेन्टमा हुन्छ भने पास्टमा हुन्छ subject plus was, were plus V4 plus object र फ्युचरमा भने subject plus will be plus V4 plus object. V4 एउटै हुन्छ हरेकमा, प्रेजेन्ट, पास्ट, फ्युचरमा तिनवटैमा, किनभने काम गरिरहेको त भन्ने नै हो हामीले। V4ले जब बताउँछ जुन काम गरिरहेको तर कहिले, हिजो अथवा आज अथवा भोलि भन्ने कुरा चाहिँ is, am, are, was, were र will बीले बताउँछ। यदि is, am, are plus V4 छ भने अहिले काम भइरहेको भन्ने बुझिन्छ। त्यसमा पनि कुन सब्जेक्टले गरेको त्यही अनुसार is, am र आर को प्रयोग हुन्छ भने वाज, वेयर प्लस V4 छ भने यो चाहिँ पास्टमा बितेको समयमा भइरहेको कामको बारेमा कुरा गर्दाखेरि वाज वेयरको प्रयोग गरिन्छ। र will be छ भने त पक्कै पनि भविष्यमा भइरहने काम अथवा भविष्यमा भइरहेको कामको बारेमा कुरा गर्दाखेरि जुन काम भइसकेको हुँदैन, हामीलाई थाहा हुँदैन, तर भनिन्छ नि कहिलेकाहीँ भोलि बिहान म खाना खाइरहेको हुनेछु अथवा अबको एक हप्ता पछाडि म काठमाडौँ गइरहेको हुनेछु, केही पनि तपाईँले यस्तो भन्नुपर्ने बेलामा यो टेन्सको प्रयोग गरिन्छ नर्मली। जस्तो इक्जाम्पलबाट जाउँ, मैले कम्प्युटर सिकिरहेको छु, I am learning computer. Computer सिकिरहेको छु भन्दा यहाँनिर लर्निङ भन्दा कम्प्युटर भने एउटा कोर्स मानिरहेका छौँ कम्प्युटरलाई हामीले। कम्प्युटर वास्तवमा कम्प्युटरलाई नै सिक्ने भन्ने हुँदैन कि कुनै पनि कुरा सिकिन्छ नि कम्प्युटरभित्र। हामीले नेपालीमा जसरी बोल्छौँ त्यही तरिकाले इक्जाम्पल बनाएको छ। मैले कम्प्युटर सिकिरहेको छु भन्दा I am learning computer. मैले कम्प्युटर सिकिरहेको थिएँ भन्दा I was learning computer. अब यहाँनिर तपाईँ पास्टमा वाज लगाउने अथवा वेयर लगाउने भनेर कन्फ्युज हुनुभयो होला। वाज र वेयरको पनि हामीले योभन्दा पहिलो लेसनमा पढिसकेका छौँ, थोरै म तपाईँलाई यहाँनिर पनि भनिदिन्छु। वाज र वेयर भनेको भयो अथवा थियो, बितेको समयमा भन्ने अर्थ हुन्छ। बितेको समयमा भयो अथवा थियो, यहाँनिर थियो भन्ने अर्थ मात्रै लाग्छ टेन्समा। जस्तो वाज भनेको थियो, थिए, यिनीहरूसँग he, she, it, Ram, Shyam, student, teacher र आईसँग जससँग एमको प्रयोग भएको थियो त्योसँग पनि वाजको प्रयोग हुँदो रहेछ। यु बाहेक सबै सिङ्गुलर जससँग इज र एम को प्रयोग भएको थियो, प्रेजेन्टमा जोसँग इज र एम को प्रयोग हुन्थ्यो तिनीहरू सबैसँग वाजको प्रयोग गरिन्छ। र वेयर भनेको थिए, थियौं, भयौं भन्ने हुन्छ। यु र सबै प्लुरलहरूसँग जसँग आर को प्रयोग भएको थियो, प्रेजेन्टमा जसँग आर को प्रयोग हुन्छ तिनीहरूसँग सबैसँग वेयरको प्रयोग हुन्छ पास्ट बनाउँदाखेरि। You singular, you plural, we, they, students, टिचर्सहरूसँग वेयरको प्रयोग हुने भयो। इक्जाम्पल कन्टिन्यू गरौँ हामी। मैले कम्प्युटर सिकिरहेको हुनेछु भन्नु पर्यो फ्युचरमा। जस्तो हामीलाई त सिकिरहेको छु, सिकिरहेको थिएँ भन्न त जानिसकेका छौँ हामीले। I will be learning computer भनिसकेपछि मैले कम्प्युटर सिकिरहेको हुनेछु। अर्को इक्जाम्पल हेर्छौँ। राम काठमाडौँ गइरहेको छ। काठमाडौँ गइरहेको, गइरहेको, सिकिरहेको, बोलिरहेको भने यो सिक्दैछ, जाँदैछ अथवा बोल्दैछ भने एउटै हो। तर यहाँ भइरहेको काम भन्दाखेरि अलि तपाईँ कन्फ्युज नहुनुहोस् भनेर काम त्यो कन्टिन्युस भइरहेको काम, अहिले पनि काम भइरहेको छ। Ram is going to Kathmandu भन्दा के छ? राम अहिले काठमाडौँ गइरहेको छ। अहिले भने कि अहिले काठमाडौँ जानको लागि बाटोमा छ, हिँडिरहेको छ अथवा त्यस्तो अवस्थामा चाहिँ हामीले यसमा Ram is going to Kathmandu भनेर भन्छौँ। राम काठमाडौँ गइरहेको थियो, Ram was going to Kathmandu. यसको अर्थ के हुने भन्दा बितेको समयमा हिजो बिहान 8 बजे राम कहाँ थियो भनेर कसैले सोध्यो भने Ram was going to Kathmandu, Ram Kathmandu गइरहेको थियो। तपाईँको एन्सर यस्तो हुने भयो। अब यसै गरेर भविष्यमा भन्दा यसैलाई राम काठमाडौँ गइरहेको हुनेछ, Ram will be going to Kathmandu, Ram Kathmandu गइरहेको हुनेछ। कहिले गइरहेको हुनेछ त भनेको आउने समयमा। जस्तो तपाईँले राम भोलि बिहान 8 बजे के गर्छ अथवा भोलि बिहान 10 बजे के गर्छ अथवा एक हप्ता पछाडि के गर्छ भन्दा राम काठमाडौँ गइरहेको हुनेछ। यही बेलामा एक हप्ता पछाडि 10 बजे चाहिँ राम पनि काठमाडौँ गइरहेको हुनेछ भनेर यस्तो खालको तपाईँले फ्युचरको बारेमा भन्दा यसरी भन्न सकिन्छ। तिनीहरू फ्रेन्च बोलिरहेका छन्। फ्रेन्च भनेको भाषा हो, नेपाली जस्तै, नेपाली इङ्ग्लिस जस्तै। They are speaking French. तिनीहरू फ्रेन्च बोलिरहेका छन्। कहिले त अहिले बोलिरहेका छन्। त्यसैलाई तिनीहरू फ्रेन्च बोलिरहेका थिए भन्नु पर्यो भने they were speaking French. तिनीहरू फ्रेन्च बोलिरहेका थिए। कहिले त भनेको तपाईँले अहिले जुन समयमा यो भन्दै हुनुहुन्छ त्योभन्दा बितेको समयमा उनीहरू बोलिरहेका थिए। बोल्न त उनीहरू बोल्छन्, त्यो पनि भने होइन, बोलेर सकाए त्यो पनि भने होइन। हिजोको कुनै एउटा अवस्था थियो जुन बेलामा उनीहरू बोलिरहेका थिए फ्रेन्च भन्ने अर्थ हुने भयो। तिनीहरू फ्रेन्च बोलिरहेका हुनेछन् भन्दा they will be speaking French. तिनीहरू फ्रेन्च बोलिरहेका हुनेछन्। भोलि बिहान 10 बजे अथवा अबको 10 वर्ष पछाडि तिनीहरू फ्रेन्च बोलिरहेका हुनेछन् अथवा यस्तो खालको इक्जाम्पल्सहरू, यस्तो खालको कुराहरू नेपालीमा आउँछ। तिनीहरूलाई इङ्ग्लिसमा भन्दा यसरी they will be speaking French, they will be eating something, तिनीहरूले केही खाँदै गरिरहेका हुनेछन्, यसरी भन्न सकिन्छ। तिमी खाना बनाइरहेका छौ, you are making food. खानालाई नर्मली फुड भन्न सकिन्छ। अब कुनै स्पेसल भेराइटीको केही खाना भयो त्यसको नाम लिनु पर्यो भने त हामीले राइस भन्न सक्छौँ अथवा करी भन्न सक्छौँ, अरू केही पनि भन्न सक्छौँ। तिमी खाना बनाइरहेका थियौ, तिमी बितेको समयमा बिहान 8 बजे के गर्दै थियो रामले अथवा तिमीले के गर्दै थियौ भन्दा तिमीले चाहिँ बिहान खाना बनाइरहेका थियौ भनेर भन्न यस्तो खालको कुराहरूलाई इङ्ग्लिसमा भन्दा you were making food, you are making food भन्दा बनाइरहेका छौ, you were making food भन्दा बितेको समयमा बनाइरहेका थियौ भन्ने हुन्छ। तिमी खाना बनाइरहेका हुनेछौ, you will be making food. तिमी भविष्यमा खाना बनाइरहेका हुनेछौ। भविष्यमा भनेको अहिले होइन, यो भविष्यमा गर्छौ भनेर भने होइन। तपाईँले इमेजिन गर्नुभएको छ अथवा तपाईँ स्योर हुनुभएको छ कि भोलि बिहान 10 बजे रामले अथवा तिमीले खाना बनाइरहेको हुनेछौ भनेर तपाईँले यसरी कसैको बारेमा भन्दै हुनुहुन्छ भने यसरी भनिन्छ। अब यिनैलाई, यही सेन्टेन्सहरूलाई हामीले नेगेटिभ बनाउँदा कसरी भन्छौँ त? नेगेटिभ बनाउँदा यदि कुनै पनि वाक्यमा is, am, are, was, were जस्ता एक्जुलरी भर्बहरू प्रयोग भएको छन् भने यिनीहरूको पछाडि नट थप्दा सेन्टेन्स नेगेटिभ हुन्छ। यिनीहरूको पछाडि नट थप्दा सेन्टेन्स नेगेटिभ हुन्छ। जे सेन्टेन्स हामीले लेखेका थियौँ त्यसैको पछाडि जस्ट एक्जुलरी भर्बको पछाडि नट लेख्दाखेरि सेन्टेन्स नेगेटिभ हुने भयो। जस्तो राम खाना बनाइरहेको छ भन्दा राम is cooking food भनेर भनिन्थ्यो भने Ram is not cooking food भन्दा रामले खाना बनाइरहेको छैन भन्ने अर्थ हुने भयो। Is am are मात्रै त छैन, हामीले will be लाई पनि नेगेटिभ बनाउन सिक्नुपर्छ फ्युचरमा। Will be लाई नेगेटिभ बनाउँदा will not be अथवा वोन्ट बी भनेर लेखिन्छ अथवा बनाइन्छ। यसको पनि इक्जाम्पल्सहरू हेर्छौँ जसबाट बुझ्न अझ सजिलो हुन्छ। अगाडिकै टेबलमा तिमी खाना बनाइरहेका छौ, you are making food, र पास्टमा भन्दा तिमी खाना बनाइरहेका थियौ, you were making food भनिन्थ्यो। फ्युचरमा भन्दा तिमी खाना बनाइरहेका हुनेछौ, you will be making food. अब यिनीहरूलाई तीनवटैलाई हामीले नेगेटिभ बनाउँछौँ। सबभन्दा पहिला प्रेजेन्ट, पास्ट र फ्युचर एक एक गरेर। You are not making food, तिमी खाना बनाइरहेका छौ भन्ने हुन्थ्यो भने you are not making food, are not अथवा आरन्ट पनि लेखिन्छ। मैले यहाँनिर आरन्ट लेखेको छु तर are not भनेको यही नै हो, कन्फ्युज नहुनु होला। तिमी खाना बनाइरहेका छैनौ अथवा खाना बनाइरहेको छैनौ भनेर यसरी भन्न सकिने भयो। अब यसमा नर्मली के हुन्छ भन्दा तिमीसँग हामीले यहाँ युसँग मात्रै इक्जाम्पल बनायो। यदि मैले खाना बनाइरहेको छैन भन्नु पर्यो भने I am not making food. रामले खाना बनाइरहेको छैन भन्दा Ram is not making food. यसरी अरू पनि इक्जाम्पल्सहरू बनाउन सकिन्छ। त्यसै गरेर पास्टमा you were making फुडलाई हामीले नेगेटिभ बनाउँदा you weren't making food भनिन्छ। वेरेन्ट भनेको वेयर not भनेको तिमी खाना बनाइरहेका थिएनौ, तिमी खाना बनाइरहेको थियौ भन्ने हुन्थ्यो भने नेगेटिभ बनाउँदा तिमी खाना बनाइरहेका थिएनौ। यसै गरेर हामीले खाना बनाइरहेका थिएनौ, बितेको समयमा गरिरहेका चाहिँ थिएनौ, गरिरहेका थियौ र भनेर कसैले सोध्यो भने we were not making food, हामीले खाना बनाइरहेका थिएनौ। They were not making food, तिनीहरूले खाना बनाइरहेका थिएनन्, यसरी भनिन्छ। यसै गरेर फ्युचरमा subject plus will be plus V4 plus object हुन्थ्यो हाम्रो स्टेटमेन्टमा। हामीले you will be making food हामीले यही इक्जाम्पललाई प्रयोग गरेका छौँ। यसलाई नेगेटिभ बनाउँदा you won't be making food. Won't be भनेको will not be भने हो, यसमा कन्फ्युज नहुनु होला। तिमी खाना बनाइरहेका हुने छैनौ भनेको तिमी भविष्यमा काम गरिरहेको चाहिँ हुने छैनौ, खाना जुन बनाउने काम छ त्यो गरिरहेको हुने छैनौ, यसरी भनिने भयो। We will not be making food, we won't be making food भनेको हामीले भविष्यमा खाना बनाइरहेको हुने छैनौ। भविष्यमा लेख्नु पर्दैन, भविष्यमा विलले बताइहाल्छ भविष्यमा भनेर। We will not be making food, हामीले खाना बनाइरहेका हुने छैनौँ। They will not be making food, तिनीहरूले पनि खाना बनाइरहेका हुने छैनन् भविष्यमा, यसरी हुने भयो। अर्को एक दुईवटा इक्जाम्पल हेर्छौँ हामी। यहाँनिर पनि त्यही छ है, राम नाचिरहेको छ, राम is dancing. कहिलेकाहीँ तपाईँलाई के हुन्छ भन्दा यहाँनिर हामीले के लेखेका छौँ माथिपट्टि subject plus is am are plus V4 plus object. कहिलेकाहीँ सेन्टेन्समा अब्जेक्ट नहुन पनि सक्छ। राम is dancing, यहाँ राम के हो, सब्जेक्ट हो, is auxiliary verb, dancing भनेको V4 हो, अब्जेक्ट यहाँनिर छैन। जस्तो यस्तो खालको सेन्टेन्सहरूलाई अब्जेक्टको खासै जरुरत पनि पर्दैन, अथवा Ram is dancing at school अथवा कहीँ भन्न सकिन्थ्यो नि त, त्यो कुरा हामीले नभन्न पनि सकिन्छ। राम नाचिरहेको छ मात्रै भन्ने हो, कहाँ अथवा कसरी भन्ने कुरा हामीले भन्न खोजिएन। त्यस्तो केसमा हामीले कहिलेकाहीँ अब्जेक्ट नलेख्न पनि सकिन्छ। राम नाचिरहेको छ, राम is dancing. Ram नाचिरहेको थियो भन्नुपर्दा राम वाज डान्सिङ भनिन्थ्यो भने राम नाचिरहेको हुनेछ भन्दा राम will be dancing, यसरी हुन्थ्यो। अब यी तीनवटैलाई नेगेटिभ बनाउँदा प्रेजेन्टमा राम नाचिरहेको छलाई नेगेटिभ बनाउँदा Ram is not dancing, Ram नाचिरहेको छैन। अब राम नाचिरहेको थियो, राम वाज डान्सिङलाई नेगेटिभ बनाउँदा राम वाज not अथवा वाजन्ट पनि भनिन्छ, वाज not dancing. यसै गरेर फ्युचरमा राम नाचिरहेको हुनेछ भन्दा राम will be dancing भनिन्थ्यो भने Ram will not be dancing भनेको राम नाचिरहेको हुने छैन भविष्यमा भनेर यसरी बुझिन्छ। अर्को इक्जाम्पल, ऊ मेरो किताब लिइरहेको छ, उसले अथवा ऊ मेरो किताब लिइरहेको छ, he is taking my book, उसले मेरो किताब लिइरहेको छ, समाइरहेको छ अथवा यसरी भन्न सक्यो, he is taking my book, उसले मेरो किताब लिइरहेको छ। यसैलाई नेगेटिभ बनाउँदा he is not taking my book, उसले मेरो किताब लिइरहेको छैन भनेर भन्न सकिन्छ। उसले मेरो किताब लिइरहेको थियो, he was taking my book. Negative बनाउँदा he was not taking my book, यसरी हुन्छ। उसले मेरो किताब लिइरहेको हुनेछ, लिँदै हुनेछ अथवा लिइरहेको हुनेछ, he will be taking my book हुन्थ्यो भने नेगेटिभ बनाउँदा he will not be अथवा won't be taking my book यसरी भनिन्छ। अब यिनीहरूलाई तपाईँले कहिलेकाहीँ क्वेसन पनि बनाउनु पर्छ। क्वेसन बनाउँदा नर्मली के हुन्छ भन्दा यदि कुनै पनि वाक्यमा is am are was were जस्ता एक्जुलरी भर्बहरू प्रयोग भएका छन् भने एक्जुलरी भर्बलाई वाक्यको सुरुमा ल्याउँदा क्वेसन भन्छ। जस्तो इक्जाम्पल हेरौँ, राम is speaking English. यदि राम इङ्ग्लिस बोलिरहेको छ, यसलाई क्वेसन बनाउनु पर्यो भने is Ram speaking English. हेर्नुहोस् त, यसमा के पनि फरक छैन। माथिपट्टि राम is speaking English छ भने त्यो इजलाई सुरुमा ल्याइदिनुहोस्, अरू त्यहाँबाट रामबाट पछाडिको सबै तपाईँले लेख्नुहोस्, सारिदिनुहोस्, त्यो आफै क्वेसन बन्छ। राम is speaking English, जुन बीचको इजलाई हामीले सुरुमा ल्याइयो, is Ram speaking English, यो क्वेसन भयो। राम is speaking English भन्दा राम अंग्रेजी बोलिरहेको छ, is Ram speaking English भन्दा के राम अंग्रेजी बोलिरहेको छ भनेर यसरी भनिने भयो। यदि will be छ भने will plus subject plus be plus V4 plus object. जस्तो इक्जाम्पल हेरौँ, Ram will be speaking English, Ram English बोलिरहेको हुनेछ। यस्तो केसमा के हुन्छ भन्दा दुईवटा एक्जुलरी भर्बहरू मिक्स भएर मिलेर एउटा मिनिङ लाग्छ भने त्यसको पहिलो एक्जुलरी भर्बलाई चाहिँ सेन्टेन्सको सुरुमा ल्याउँदा त्यो आफै क्वेसन बन्छ। हुन त यहाँ के छ, राम will be, will be त सँगसँगै आएको हो, फ्युचरको लागि will be नभइकन हामीले त्यो कम्प्लिट हुँदैन थियो सेन्टेन्स। तर यहाँनिर will Ram be speaking English, के राम इङ्ग्लिस बोलिरहेको हुनेछ भविष्यमा, यसरी भनिने भयो। अरूको अलिकति इक्जाम्पल्सहरू हेर्छौँ, त्यसबाट अझ सजिलो हुन्छ तपाईँहरूलाई बुझ्नको लागि। जस्तो यहाँनिर प्रेजेन्टमा तिमी खाना बनाइरहेका छौ, you are making food. पास्टमा तिमी खाना बनाइरहेका थियौ, you making food. फ्युचरमा तिमी खाना बनाइरहेका हुनेछौ, you will be making food. यिनीहरू सबैलाई क्वेसन बनाउनु पर्यो भने प्रेजेन्टमा is am are सुरुमा ल्याइन्छ plus subject plus V4 plus object. पास्टमा was were plus subject plus V4 plus object. फ्युचरमा will plus subject plus be plus V4 plus object यसरी लेखिन्छ। अब इक्जाम्पल्सहरू हेरौँ। You are making food भन्ने इक्जाम्पल थियो, यसैलाई क्वेसन बनाउनु पर्यो भने are you making food, के तिमी खाना बनाइरहेका छौ? Are you making food, के तिमी खाना बनाइरहेका छौ? यसरी हुने भयो। जस्तो कहिलेकाहीँ के मैले खाना बनाइरहेको छु, के मैले गरिरहेको छु भन्दाखेरि पनि हामीले यसै गरेर नै भनिन्छ। एक्जुलरी भर्ब फर्स्टमा हुन्छ भनेको am I making food, के मैले खाना बनाइरहेको छु? Is he making food, के उसले खाना बनाइरहेको छ? यसै गरेर भनिन्छ। त्यसै गरेर पास्टमा was were plus subject plus V4 plus object भनेको were you making food, के तिमी खाना बनाइरहेका थियौ बितेको समयमा, तिमीले खाना बनाइरहेका थियौ भनेर हुने भयो। त्यसै गरेर के मैले बितेको समयमा खाना बनाइरहेको थिएँ भन्दा वाज I making food, के उसले बितेको समयमा खाना बनाइरहेको थियो भन्दा वाज he making food, यसै गरेर भनिन्छ। यसै गरेर फ्युचरलाई भन्नुपर्दा will you be making food, you will be making food भन्दा तिमी खाना बनाइरहेको हुनेछौ भन्ने हुन्थ्यो भने will you be making food, के तिमी खाना बनाइरहेका हुनेछौ। यसै गरेर के मैले खाना बनाइरहेको हुनेछु भन्नु पर्यो भने will I be making food यसरी भनिन्छ। के रामले खाना बनाइरहेको हुनेछ भन्दा will he be making food यसरी भनिने भइयो। अलिकति अरू इक्जाम्पल्सहरू हेरौँ। राम नाचिरहेको छ, राम is dancing, यो त हामीले अगाडि पनि हेरे हो। अब यहाँनिर राम is dancing, just इजलाई पहिला लगिदिनुहोस्, is Ram dancing. Ram नाचिरहेको थियो, राम वाज डान्सिङ हुन्थ्यो भने क्वेसन बनाउँदा वाज राम डान्सिङ, के राम नाचिरहेको थियो यसरी हुने भयो। राम will be dancing भन्दा will Ram be dancing, के राम नाचिरहेको हुनेछ। यसै गरेर ऊ मेरो किताब लिइरहेको छ, उसले मेरो किताब लिइरहेको छ, he is taking my book हुन्थ्यो भने यसैलाई क्वेसन बनाउँदा is he taking my book, के उसले मेरो किताब लिइरहेको छ र हुने भयो। ऊ मेरो किताब लिइरहेको थियो, उसले मेरो किताब लिइरहेको थियो भन्दा he was taking my book हुन्थ्यो। के उसले मेरो किताब लिइरहेको थियो भन्दा was he taking my book यसरी भनिन्छ। ऊ मेरो किताब लिइरहेको हुनेछ, उसले मेरो किताब लिइरहेको हुनेछ भन्नु र ऊ मेरो किताब लिइरहेको हुनेछ एउटै हो। He will be taking my book, he will be, उसले मेरो किताब लिइरहेको हुनेछ। यसैलाई क्वेसन भन्दा will he be taking my book यसरी भनिन्छ। कुनै पनि कुरा सिकिसकेपछि अभ्यास गर्ने बानीले हामीले सिकेको कुरा लामो समयसम्म याद गर्न सजिलो हुन्छ। यो भिडियोमा पनि तपाईलाई केही अभ्यास गर्नको लागि, प्र्याक्टिस गर्नको लागि केही टास्कहरू तपाईलाई दिइन्छ, जुन तपाईले घरमा कोसिस गर्नुभयो भने तपाईलाई अवश्य पनि यो सिकेको कुराहरू याद गर्न अथवा यो कुरालाई कहिले नभुल्नको लागि सहयोग गर्छ। यहाँनिर मैले तपाईलाई केही भर्ब्सहरू दिएको छु, जुन तपाईले प्र्याक्टिस गर्नुभयो भने यिनीहरूबाट सेन्टेन्सहरू बनाउन प्र्याक्टिस गर्नुभयो भने तपाईलाई यो कुरा इजी लाग्दै जान्छ अथवा सजिलो हुँदै जान्छ। एक दुई पटक भिडियो हेर्नुहोस्, रिपिट गरेर पनि हेर्न सकिन्छ। यदि is am are को बारेमा कन्फ्युज हुनुभयो, केही यसमा प्रब्लम छ भने हामीले योभन्दा पहिला बनाएको is am are सम्बन्धी सम्पूर्ण जानकारी त्यसबाट लिन सकिन्छ। नर्मल्ली तपाईँले प्रयोग गर्ने हो यो जुन लिस्ट छ, enjoy, destroy, change, appear, compare, agree, यिनीहरूको भिफोलाई मात्रै प्रयोग गर्ने हो। भिफोलाई प्रयोग गरेर सेन्टेन्सहरू बनाउनु पर्यो। जस्तो पहिलो यहाँनिर इन्जोय भन्ने छ, यसबाट हामीले भिफोलाई प्रयोग गरेर यसबाट सेन्टेन्सहरू बनाउँछौँ। अब यसमा इक्जाम्पल्सहरू बनाउँदा एउटा त प्रेजेन्टमा हुने भयो, राम is enjoying vacation, रामले छुट्टी रमाइलो गरिरहेको छ। Ram is not enjoying vacation, रामले छुट्टी रमाइलो गरिरहेको छैन। Is Ram enjoying vacation, के रामले छुट्टी रमाइलो गरिरहेको छ, यसै गरेर हुने भयो। यसै गरेर पास्टमा भन्दा राम वाज इन्जोइङ भ्याकेसन, रामले छुट्टी रमाइलो गरिरहेको थियो। Ram was not enjoying vacation, रामले छुट्टी रमाइलो गरिरहेको थिएन। वाज राम इन्जोइङ भ्याकेसन, के रामले छुट्टी रमाइलो गरिरहेको थियो, यसै गरेर हुने भयो। अब यसैलाई फ्युचरमा भन्नु पर्यो भने Ram will be enjoying vacation, रामले छुट्टी रमाइलो गरिरहेको हुनेछ। Ram will not be enjoying vacation, रामले छुट्टी रमाइलो गरिरहेको हुने छैन। यसैलाई क्वेसन बनाउँदा will Ram be enjoying vacation, के रामले आफ्नो भ्याकेसन इन्जोय गरिरहेको हुनेछ, यस्तो खालको हुने भयो। एउटा भर्बबाट 9वटासम्म बन्छन्। यिनीहरूलाई तपाईँले सबै दिएका भर्बहरूको चाहिँ प्र्याक्टिस गर्नुभयो भने लगभग तपाईँलाई यो कुराहरू एकदम इजी लाग्छ। प्र्याक्टिस गर्नुहोस् ताकि यो कुरा लामो समयसम्म याद गर्न सजिलो होस्। यो सबै कुरा तपाईँले आफ्नो कापीमा लेखेर अभ्यास गर्न सक्नुहुन्छ, जसले तपाईँलाई यो कुरा लामो समयसम्म याद गर्न सहयोग गर्नेछ। तपाईँ आफूले लेखेको कुरा मिल्यो कि मिलेन भनेर जान्नका लागि तपाईँले प्र्याक्टिस गरेको कुरा कमेन्ट बक्समा लेख्न पनि सक्नुहुन्छ, जसले गर्दा हामीले तपाईँले लेखेको कुरा हेर्ने अवसर पनि प्राप्त गर्नेछौँ। यदि तपाईँ हामीसँग इङ्ग्लिस सिक्न चाहनुहुन्छ भने तपाईँले हाम्रो मोबाइल एप इङ्ग्लिस हब आफ्नो मोबाइलमा डाउनलोड गर्न नभुल्नुहोला।
इङ्ग्लिस हबमा तपाईले इङ्ग्लिस एकदमै बेसिकदेखि एडभान्ससम्म इङ्ग्लिस सिक्न सक्नुहुनेछ, जसका लागि 120 भन्दा धेरै भिडियो लेसन्सहरू प्राप्त गर्नुहुनेछ। हरेक भिडियो लेसनमा तपाईलाई आवश्यक पर्ने रिडिङ मेटेरियल्स र हरेक लेसन पछाडि तपाईलाई होमवर्क पनि दिइन्छ र 2-3 महिनासम्म तपाईले हामीसँगै लाइभ क्लासमा इङ्ग्लिस स्पिकिङ प्र्याक्टिस गर्न पनि पाउनुहुनेछ। साथै तपाईले क्लास कम्प्लिट गरिसके पछाडि लाइफ टाइम सबै कोर्स र रिडिङ मेटेरियल्सको एक्सेस, साथमा इङ्ग्लिस हबमा पढेका विद्यार्थीहरूसँग इङ्ग्लिस स्पिकिङ प्र्याक्टिस गर्नको लागि भोइस कल सिस्टम पनि प्राप्त गर्नुहुनेछ। कोर्स बापत लाग्ने शुल्क र अन्य कुनै जानकारीका लागि काठमाडौँभन्दा बाहिरबाट अथवा नेपालभन्दा बाहिरबाट 9860279942 मा भाइबर अथवा वाट्सएपबाट अथवा सिधै कल गर्न पनि सक्नुहुनेछ। यदि काठमाडौँमै हुनुहुन्छ भने 014582878 मा सम्पर्क गर्न सक्नुहुनेछ। अन्त्यमा तपाईलाई यो भिडियो कस्तो लाग्यो, सल्लाह सुझाव कमेन्ट बक्समा दिन नभुल्नुहोला। साथै तपाई अर्को भिडियो कुन टपिकमा चाहनुहुन्छ त्यो पनि कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। हामी अर्को नयाँ भिडियोसँग फेरि भेट हुनेछौँ। तबसम्मका लागि तपाईबाट छुटिन्छौँ। नमस्कार।